विश्वाससँगै सफलताको आभास। Shubhlabh cosmetics, KB complex, Nepalgunj road, Butwal, 9857030305। ओरिजिनलको guarantee. Shubhlabh.
मलाई जेसिसका उद्देश्यहरू पहिला पनि मैले हेर्ने बुझ्ने छोटो अवसर प्राप्त गरेको थिएँ। मेरो जीवन र जेसिसका उद्देश्य मिल्दाजुल्दा छन्। हामी शासन विधिको हुनुपर्दछ, अर्थात् नेपालको सार्वभौम सत्ता जनताको हातमा हुनुपर्दछ र जनताको अभिमत मार्फत जनताको शासन जनताले आफै चलाउन पाउनु पर्दछ भन्ने नै हो। यो लडाईँमा हामी धेरै लामो लडाईँ लड्यौँ। नेपाली सार्वभौम सत्ता एउटा व्यक्तिको हातमा थियो। हामीले त्यो व्यक्तिको शासन, व्यक्तिको हुकुमी शासनलाई हामीले मानेनौँ र लामो लडाईँपछि हामीले आधा बनायौँ। तपाईँलाई तिथिमितिका हिसाबले भन्ने हो भने 46-47को संविधानबाट हामीले आधा बनायौँ र हामी संविधानमा के लेख्न सफल भयौँ भने अब नेपाली सार्वभौम सत्ता श्री 5 र जनतामा निहित हुनेछ भनेर लेख्न सक्ने भयौँ। त्यो कुरालाई हामीले 10-12 वर्ष अभ्यास गऱ्यौँ। फेरि त्यो सत्ता खोसियो, फेरि हामीलाई स्वीकार्य भएन र हामीले विधिको शासन, लोकतान्त्रिक शासन हुनुपर्दछ, जनताको जनतन्त्र हुनुपर्दछ भनेर फेरि आवाज उठायौँ र अहिले हामी सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न मुलुकका स्वतन्त्र अखण्ड स्वाभिमानी मुलुकका नागरिक बनेका छौँ। र यो हामी बनिरहँदा हामीले शासन प्रणालीलाई राज्य शक्तिको र स्रोतको बाँडफाँडलाई तीन तहमा गऱ्यौँ र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ र त्यसभित्रैबाट प्रदेश र सङ्घका साझेदारी अधिकारहरूसँग साझेदार गरेर बुटवलको विकासमा हामी योजनाबद्ध विकासको थालनी गर्ने प्रयासमा छौँ। त्यो योजनाबद्ध विकास भनेको हामी 25 वर्षको सोच राखेर आगामी 25 वर्षमा हामी कहाँ पुग्ने भन्ने दृष्टिकोण सहितको गुरु योजना अगाडि सारेर आवधिक रूपमा 5 वर्ष हामी के काम अगाडि सार्ने र क्रमिक रूपमा हामी अब बुटवललाई कहाँ लाने भन्ने योजनाबद्ध दिगो विकासको थालनीको प्रयासमा छौँ। आज म अत्यन्त खुसी छु। मैले अगाडि देखिरहेको यो युवा पङ्क्ति पहिला आफूलाई सक्षम बनाएर, समाजलाई सक्षम बनाएर मानव योचित समाज, त्यो सभ्य समाज निर्माणको आफ्नो लक्ष्य बोकेको युवा वर्गसँग भोलिको त्यो हाम्रो बुटवलको सपनालाई हामी जोड्न चाहन्छौँ। र अब हामी त्यसको आन्तरिक अहिले सेकेन्डरी डाटा, प्रोफाइल र तत्सम्बन्धी भिडियोहरूलाई राखेर त्यसको फर्मेटिङ गर्दैछौँ। त्यो फर्मेटिङ सिद्धिसकेपछि हामी एउटा प्रस्तावको रूपमा सबै वार्ड स्तरसम्म जन सहभागिताका आधारमा हामी त्यसलाई बुटवलको साझा विकास दस्तावेज बनाउन चाहन्छौँ। त्यति मात्रै होइन, यो मानवीय विकास र भौतिक विकासको सन्तुलन नहुँदा विकास गरिएका पूर्वाधारहरू संरक्षण, सम्वर्धन र व्यवस्थित नहुने र अहिले हजुरहरूले देखिरहनु भएको होला, कतिपय हाम्रा विकास पूर्वाधारहरू तपाईँ काठमाडौँ जानुहोस्, अन्त जानुहोस्, चाइनाले बनाइदिएको नेपाल टेलिभिजनको कार्यालयमा पस्नुभयो भने तपाईँलाई त्यहाँभित्रबाट बाहिर बरु आँगन सफा होला, तपाईँ बिल्डिङभित्र बसेर बाहिर देख्नलाई तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ। आज यस्ता धेरै धेरै आयोजनाहरू किन यस्ता हुन्छन्? किन हामीले निर्माण गरेका कामहरूको सही सदुपयोग हुँदैन? यो मानवीय चेतना र भौतिक विकास बीचको सन्तुलन नभएका कारणले यस्तो भएको छ। त्यसो भएर हामी यो कुरालाई अगाडि बढाउन चाहिरहेका छौँ। अर्को, अधिकार र कर्तव्य बीचको सन्तुलन। अहिले हाम्रो समाजमा अधिकार र कर्तव्य बीचको सन्तुलन नभएको भेटिएको छ। यसको अर्थ के हो भने अधिकारका लागि जो पनि तयार छ तर कर्तव्यका निम्ति तयार छैन। आज हाम्रो समाजलाई अब हामी अधिकार र कर्तव्य बीचको सन्तुलन, यी तीनटा सूत्र, अधिकार र कर्तव्य बीचको सन्तुलन, मानवीय विकास र भौतिक विकास बीचको सन्तुलन, योजनाबद्ध र दिगो विकासको थालनी, यी तीनटा सूत्रलाई पक्रेर हामी अगाडि बढ्न चाहिरहेका छौँ। एकातर्फ भने अर्को सुशासन बिना विकास सम्भव छैन। र यो हामीले सुशासनका निम्ति पहिलो कुरो विधिको शासन जुन हजुरहरूले अगाडि बढाइरहनु भएको छ र पारदर्शिता। अहिले भर्खर हाम्रो नगरीजी उताबाट आउनु भएको थियो, त्यहाँ परेको ढिस्को हामीले छोपेका थियौँ, उहाँ ठेस लाएर झन्डै लड्नु भएन। जब त्यो पर्दालाई उगारेर त्यो ढिस्को देखाइदिने काम भयो, यहाँ ढिस्को रहेछ भनेपछि मान्छे सचेत भयो। पारदर्शिताले यसरी मानिसलाई त्यो सबै कुरा देखिसकेपछि ऊ ढुक्क र विश्वसनीय भएर आफ्नो गतिलाई अगाडि बढाउन सक्दछ र ऊ विश्वसनीय हुन्छ। भर्खर म त्यहाँ बसेर हेरिरहेको थिएँ। त्यसो भएर हामी पारदर्शिता के हो? पारदर्शिता भनेको त्यो सिस्टम हो। त्यो सिस्टम सबैले जान्न पर्यो। मानव सभ्यता र मानव समाज विकास क्रमका बारेमा बुझ्नुहोस्, आफ्नो बारेमा बुझ्नुहोस्, समाजको बारेमा बुझ्नुहोस्, सबैका बारेमा बुझ्नुहोस्। त्यो भनेको ज्ञान, त्यो भनेको बुद्ध हो। दोस्रो, तपाईँ विधिले हिँड्नुहोस्, अनुशासनमा हिँड्नुहोस् र विधिको शासनबाट हिँड्नुहोस्। तेस्रो, तपाईँ अबको जमानामा एक्लै हिँडेर सक्नुहुन्न, सङ्गठनलाई साथमा लिएर हिँड्नुहोस्। यसरी हामी अबको विकासलाई जनताको, हाम्रा सङ्घ संस्थाको, समग्रको साझा विषय बनाएर अगाडि बढ्न चाहन्छौँ। र यो प्रसङ्ग मैले यस मानेमा यहाँ राखेँ, किनभने तपाईँहरूसँग मैले धेरै अपेक्षा र भरोसा गरेर नै यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। अहिले हामी सबै जो मैले अहिले भने यो सबै कुरा हाम्रा चाहना र उद्देश्य र लक्ष्य थिए भने आज हामी सबै यो ऐतिहासिक परीक्षामा सामेल छौँ। यो नेपालको इतिहासमा अहिलेको शासन राजनैतिक प्रणालीको मोडल नयाँ हो। विश्वमै यस्तो खालको सङ्घीय गणतन्त्र छैन, किनभने छ भने नि फरक खालको छ, कि पूर्ण सङ्घीयता छ कि पूर्ण एकात्मकता छ। हाम्रो मिश्रित छ। तपाईँ संविधान हेर्नुभयो भने अरू संसारका सङ्घीय देशहरूका संविधान र हाम्रो संविधानलाई हेर्नु भने कसैसँग मिल्दैन। हामी फरक भौगोलिक अवस्थितिमा छौँ, त्यस कारणले हाम्रो फरक मोडल छ। यो मोडललाई हामीले विकास गरेर यसलाई स्थापित गर्न सक्यौँ भने यो ऐतिहासिक परीक्षामा हामी सबै सफल हुन्छौँ। र कहीँ कतै कुनाबाट मैले यता कता सुन्ने गरेको छु, यी 100 जना मान्छे चुनिदियौँ हामीले, अब यी 100 जनाको जिम्मामा बुटोल हामीले जिम्मा लगायौँ, हेरौँ, पहिला त निकै राम्रा राम्रा ठुला कुरा गर्थे, यिनका पाइन्ट पनि हेरौँ भन्ने कुनै कुनाबाट मैले सुनेको छु। त्यो कुनाबाट भन्नेहरू यो परिवर्तनसँग लाम नलागेकाहरूलाई भन्न छुट छ, तर यो परिवर्तनमा लाम लागेका विधिको शासन, लोकतन्त्र र यो सबै समृद्धि र विकासको लक्ष्य बोकेकाहरूका लागि यो साझा परीक्षा हो भन्ने मलाई र हाम्रो पङ्क्तिलाई विश्वास छ। र हामी त्यो चुनौतीलाई स्वीकारेर सबैलाई साथमा लिएर हिँड्ने पूर्ण रूपमा वचनबद्ध छौँ र यो प्रतिबद्धता म यहाँ दोहोऱ्याउन पनि चाहन्छु। त्यसो भए हामी बुटोल कहाँ लान खोज्दैछौँ त? यो हाम्रो साझा एजेन्डा हो कि होइन? हिजो 1.5 लाख 2 लाखको जुलुस बुटोलमा निक्लेर यो आह्वान गरेको एजेन्डा हो कि होइन भन्दाखेरि हामीले त्यो हो भन्ने महसुस गरेका छौँ। होइन भने हामी फेरि सुझाव लिन पनि तयार छौँ। हामी बुटोललाई उपमहानगर होइन महानगर बनाउन चाहन्छौँ। यसको एसएसलाई अन्तर्राष्ट्रिय हवाई अड्डासम्म पुर्याउन चाहन्छौँ। त्यतिले मात्रै हामीलाई सन्तोष हुँदैन, हामी अन्तर्राष्ट्रिय सीमासम्म यसको एसएस पुर्याउन चाहन्छौँ। नम्बर 2, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँका सबै खालका भौतिक पूर्वाधारबाट यसलाई युक्त बनाएर प्रदेशका सबै विषयगत क्षेत्रहरूको केन्द्र बनाएर यसलाई प्रदेशको केन्द्र बनाउन चाहन्छौँ। यसरी हामी दीर्घकालीन गुरु योजनामा त्यो लक्ष्यसहित हामी दीर्घकालीन योजना गुरु योजना अगाडि सार्दैछौँ भने त्यो गुरु योजनालाई सार्थक बनाउनका निम्ति 5 वर्षे आवधिक योजना हामी 6 महिनाभित्र पूर्ण गर्ने गरी हामीले POR दिएर विषयविज्ञ साथीहरूलाई केही मनोनयन गरिसकेका छौँ र केही हाम्रो कन्सल्टेन्सी हामीले हायर गरिसकेका छौँ र त्यो प्रक्रियामा हामी सामेल भएका छौँ। त्यसो भएर म अहिले हामी प्रथम ऐतिहासिक नगरसभामा छौँ। यो प्रथम ऐतिहासिक नगरसभा धेरै साथीहरूलाई लाग्यो हामी 2 दिन चलाइसक्यौँ, अर्थात् हामी 7, 5, 12 घन्टा चलायौँ दुई पटक गरेर। यो अझै दुई दिन जान सक्ने अवस्थामा छ। किन यसरी 4 दिन, कतै एक दिनमा सिद्ध्याए, कतै 2 दिनमा सिद्ध्याए, हाम्रो बुटवल मात्रै 4 दिन 5 दिन किन लगाउँदैछ? यो हाम्रो नेपालको इतिहासमा पहिलो अभ्यास हो र यो पहिलो अभ्यासको पहिलो पाइला हामीले कता चाल्छौँ त्यसले हाम्रो दिशा निर्देश गर्दछ। त्यसो भएर हामी यो पहिलो पाइलालाई धेरै फुकी फुकी चाल्न चाहन्छौँ, धेरै सोचेर चाल्न चाहन्छौँ र अहिले हामीले 3 तहका योजनाहरू माग गरेका छौँ। तात्कालीन योजना भनेर हामीले परिभाषित गरेका छौँ। तात्कालीन योजना भनेको 1 वर्षभित्र गर्न सकिने, हामीलाई भर्खरै हाम्रा बालबच्चाहरू स्कुल जानका निम्ति बाटो अवरोध भएका कुरा उदाहरणका निम्ति, भर्खरै हाम्रो स्वास्थ्यमा नजिकको पहुँच सेवा पुग्ने सेवा केन्द्रको सुदृढ गर्ने कुरा, भर्खरै हाम्रो वडा स्तरलाई हामीले सेवा केन्द्रको रूपमा अगाडि बढाउने र सबै खालका सेवाहरू वडा स्तरबाट दिने भनेर हामीले एउटा लक्ष्य लिएका छौँ। भर्खरै जनताले सेवाग्राहीले सेवा प्राप्त गर्ने कुराको व्यवस्थापकीय सुधारका कुरा, यी विषयहरूलाई हामीले तात्कालीन योजनाको रूपमा अगाडि सारेका छौँ भने अरू 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म लाग्ने आयोजनाहरूलाई हामीले आवधिक र अल्पकालीन भनेर छुट्याएका छौँ। त्यसभन्दा उता 7, 8, 10, 15 वर्ष, 25 वर्ष हामीले लक्ष्य गरेको गुरु योजना अनुरूपको बुटवल बनाउने कुराहरूलाई अहिले हामी पहिलो जगको इँटा राख्ने र लक्ष्य गर्ने, नीति बनाउने र क्रमशः बजेटलाई प्रक्षेपण गर्दै दिगो विकास र दृष्टि उन्मुख योजनाहरूमा अगाडि बढाउने गरी दीर्घकालीन आयोजनाहरू, यसरी हामीले 3 तहमा आयोजनाहरूलाई छुट्याएर तिनै तहका नीति कार्यक्रमहरूको व्यवस्थापन गरेर त्यो नीति कार्यक्रमभित्रको मार्गदर्शनमा हामीले बनाएको त्यो बुटवल विकास पत्र, विकास दस्तावेज हामी सार्वजनिक गर्नेछौँ। पहिला सल्लाह तयार गर्नेछौँ, प्रस्ताव गर्नेछौँ, टोल टोलमा भेला गर्नेछौँ, सङ्घ संस्थाको सबैको सुझाव लिनेछौँ र यसरी हामी अगाडि बढ्न चाहन्छौँ। यो कुरो मैले यहाँ किन पस्केको भने यहाँ दिग्गज, बुद्धिजीवी, इनर्जेटिक युवाहरू हुनुहुन्छ। तपाईँहरूले यो सबै विषयहरूमा नगरपालिकासँग सरोकार राख्ने साथीहरूसँग सेयरिङ गरेर तपाईँहरूले इमेल मार्फत, व्यक्तिगत लेखेर, भेटेर सबै हिसाबले सुझाव दिनुहोला। किनभने यो अहिलेका 100जना जनप्रतिनिधिको मात्रै होइन, सिङ्गो हाम्रा सन्ततिको भविष्यको योजना भएको हुनाले यो सबैको साझा कुरा हो। यसलाई साझा बनाऊ भन्ने आह्वानका साथ म आज आयोजकहरूलाई यो महत्त्वपूर्ण कार्यक्रममा अवसर दिनुभएको र यहाँ केही ट्राफिक चेतनाका कुरा रहेछन्। म यहाँबाट थोरै सानो कुरा राखेर म फेरि बिदा हुनेछु। तपाईँहरू पनि हिँड्नुभएको छ होला। यहाँबाट तपाईँ मोटरसाइकल, कार जे चढेर जानुहोस्, मणिमुकुन्द सेन पार्कको मुख्य गेटको अगाडि तपाईँ ट्राफिक सिग्नल हेर्नुहोला। त्यहाँ यता एउटा पुल छ, उता एउटा पुल छ। त्यो पुलदेखि बिचमा सेतो लाइनिङ ओल्लो पुलदेखि पल्लो पुलसम्म छ। यसको अर्थ के हो भने त्यहाँ गाडी मोडेर उता जान पाइन्न भन्ने हो। हेर्नुहोस् हाम्रो सडक, हेर्नुहोस् हाम्रो ट्राफिक चेतना। जो सडक बनाउने, जो ट्राफिकको सिग्नल कोर्ने, आफैलाई त्यो सिग्नलले बाधा त्यहाँबाट त्यो मणिमुकुन्द सेनको गेटमा नजा भनेको, त्यो बाटो छिर्न पाइन्न भनेको, त्यहाँ क्रसिङ गरेर गाडी ओभरटेकिङ पनि गर्न पाइन्न, त्यो सिग्नलले त्यसो भन्छ। मैले अस्ति ट्राफिकको डिएसपीलाई भनेको थिएँ, त्यो तुरुन्त केरेर त्यसलाई क्रस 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 बनाउनु बल्ल न ओभरटेक गर्छ गाडीले। यदि एउटा इमान्दार चालक छ भने ऊ त ओल्लो पुलबाट पल्लो पुल पुगेर उताबाट घुमेर बल्ल यसरी घुमेर जानु पर्यो। यताबाट गएको मान्छे उता आएको मान्छे ओल्लो पुल कटेर हाम्रो चाहिँ उता वर्कसपतिर जाने बाटोतिर घुमेर बल्ल फेरि त्यहाँ जानु पर्यो। अर्थात् हाम्रो पर्यटकीय गन्तव्य जसलाई हामीले पर्यटनको केन्द्र बुटवल बनाउने भनेका छौँ, हाम्रा ट्राफिक सिग्नल यस्ता छन्। यी विषयहरू पनि त्यसमा समावेश होस्। एउटा मैले उदाहरण मात्रै दिएको, अरू अहिले हाम्रो बजार अस्तव्यस्त छ, यो ट्राफिकसँगै भएको हुनाले हामी अहिले के चाहेका छौँ, त्यसको विकल्प दिन हामीलाई 3-4 वर्ष लाग्छ। विकल्प नदिइकन हामी अहिले हात हालेका छैनौँ। धेरै साथीहरूले भन्नुभएको छ तपाईँलाई यसले सचेत गराइरहेको छैन, तपाईँ सचेत गरायो तर विकल्प दिनु पर्यो। तँ यहाँ बस्न पाउनस् भने चाहिँ कहाँ बस्ने हो? हामीले एउटा कुरा सोचेका छौँ, यो पनि छलफलमा जाओस्। अहिले 50% कसरी यो खास कोर बजार एरियामा हामीले ट्राफिक यो बढी लोडलाई हटाउने भन्दा एउटा जुक्ति निकालेका छौँ, त्यो ठिक छ कि छैन? अहिले घर पर्छ चानवारी, पसल छ के भन्थे यहाँ राम मन्दिरमा, अनि साथीले चाहिँ आफ्नो कार लिएर आउनुहुन्छ, खडा गर्नुहुन्छ, पसल खोल्नुहुन्छ, मोटरसाइकल ल्याउनुहुन्छ। हामी अब वार्ड स्तरबाट त्यसको सर्वे सुरु गर्न साथीहरूलाई भनिएको छ, कहाँ कहाँ सम्भावना छ हामी सशुल्क पार्किङ। अनि सशुल्क पार्किङ गरिदिएपछि के होला, यो हाम्रो अनुमान हो। के होला त भन्दा त्यो कार र मोटरसाइकल त्यहाँ आउने छैन, किनभने 50-100 रुपियाँ दिनभरिको लाग्छ। भइगयो छोरी, भइगयो छोरा, आज मैले गाडी निकालिनँ, म पसल गएँ भन्छ, साथी चाहिँ टक टक हिँडेर आउँछ, नभए ई रिक्सा चढेर आउँछ, आफ्नो पसल खोल्छ, फर्केर जान्छ। यसरी 25-40% त घट्छन् कि भन्ने हाम्रो अनुमान छ। अनि अर्को हामीले एउटा प्रस्ताव अगाडि सारेका छौँ। त्यो प्रस्तावका निम्ति परामर्शदाता हामीले अहिले आह्वान गरेका छौँ कि बुटवलको अहिले रहेको बस पार्कको दक्षिणतिर हामीले 14-15 फुट कति उचाइ बस छिर्न यसरी मोड्न मिल्ने, तर माथि चाहिँ पार्किङ। र म तपाईँहरू युवाहरूलाई नै आह्वान गर्न चाहन्छु, तपाईँहरू अहिले एउटा टी सर्टको 5 रुपियाँ 10 रुपियाँमा चाहिँ ग्राहकसँग बार्गेनिङ गरिरहनु भएको छ भने तपाईँ त्यहाँ लगानी गर्नुहोस्। हामी प्रपोजल तयार गर्दैछौँ, तपाईँहरू यो 200 जना साथी तयार हुनुहोस्। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष तपाईँ आफ्नो सिए राख्नुहोस्। त्यो बिल्डिङको नगरपालिकालाई भाडा तिरेर पनि त्यो 10-5 को टी सर्टमा तानातान गर्नुभन्दा त्यसबाट नि आम्दानी यति आउन सक्छ, हाम्रो लगानी मर्दैन डुब्दैन भन्ने ग्यारेन्टी गर्नुहोस्। र हामी यो निजी क्षेत्र सार्वजनिक पार्टनरसिप कार्यक्रमभित्र रहेर त्यो बिल्डिङ बनाउँछौँ र चारैतिरबाट आएका सबैलाई त्यो विकल्प दिइसकेपछि हामी सडकमा राख्न पाउनुहुन्न, खबरदार गुडाउन मात्रै पाउनुहुन्छ भन्ने बल्ल नीति बनाउँछौँ। विकल्प बिनाको नीतिले भोलि काम लाग्दैन। त्यसो भएर म यहाँ पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहोस्। अब हाम्रो प्रस्ताव सूचनामा जाँदैछ। यदि बुटवलवासी तयार हुनु भएन भने नारायणगढवासी आउँछ है, यो निश्चित छ फेरि। किनभने यो मार्केट यो नाफामूलक हुन्छ। सुरुमा तपाईँहरूले कम तिरेर नि आफ्नो लगानी फिर्ता हुने 25 वर्ष हुन्छ भने 25 वर्षको प्रक्षेपण गर्नुहोस्। तपाईँहरूले ल्याउनु ल्याए मात्रै 20 वर्षमा गर्छु भन्ने जवानले 20 वर्षमा पायो, 25 वर्षमा गर्नेले पाएन, के नियम छ होइन, त्यस्तो हाम्रो व्यवस्था हुन्छ। यो खालको हामी र अर्को हाम्रो वडाध्यक्ष यही 4 नम्बरको वडाध्यक्षजीले अर्को विकल्प दिनुभएको छ। यो भयो दक्षिणतिरको समस्या। अब हाम्रो मुख्य कोर बजारको उत्तरको समस्यालाई हाम्रो वडाध्यक्षज्यूले भन्नुहुन्छ, यो कान्ति पछाडिको खाल्टोको जमिन, खाल्टो खाल्टै रहिरहोस्, त्यसलाई राम्रो जग दिएर हामी फेरि त्यसलाई 3-4 तले फेरि पार्किङ, उत्तरको पार्किङ यहाँ, दक्षिण मोडको। पछि क्रमशः बजार बढ्दै जाँदा एकजना साथीले मलाई शुद्धि के लगाइदिनु भने जमिन बढ्दैन भनेको एकजना इन्जिनियर साथीले मलाई शुद्धि लगाइदिनु भएको छ, जमिन बढाउने तरिका छ भनेर। त्यो के तरिका के हो भनेको आकार हो अरे, जति हेक्टर बढाउन सक्नुहुन्छ बढाउनुहोस्, जग बलियो बनाउनुहोस्। त्यस कारणले जमिन थोरै भयो भनेर चिन्ता नगर्नुहोस् मेयर साहब भनेर इन्जिनियरले मलाई शुद्धि लगाइदिनु भएको छ। त्यही शुद्धिबाट यो बुद्धि फेऱ्यो। यसरी हामी जान खोजेका छौँ। यति कुरा राखेर पुनः तपाईँ सबैलाई धन्यवाद गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।